सप्तकोशीको पानी ल्याउँछौँ भन्ने किसिमले पनि आशा नहेरी बसौँ। कोका खोलाको भिरमा पाइप तान्न आउनुहोस्, म तपाईँहरूलाई पानी खुवाउँछु। म निर्वाचित भएको 3 दिनदेखि मैले खोला धाएर तपाईँहरूलाई पानी खुवाएँ कि खुवाइनँ? छातीमा हात राखेर भन्नुहोस्। केन्द्र सरकारलाई पनि म सुनाउन चाहन्छु, केन्द्र सरकारले पनि सहयोग गर्नुपर्छ, नत्र भने म थोत्रे गाग्री लगेर प्रधानमन्त्रीलाई भेट्न जाने सोच विचारमा छु। खानेपानीका लागि प्रदेश सरकारले हामीले सहयोग गरिराखेकै छ। केन्द्र सरकारले कोशीको डिपिआर बनाएर राखिराखेको छ, तर बजेट लगाइदिएको छैन। हाम्रो माननीय अशोक कुमार राईज्यूलाई पनि भनिरहेको छु, स्मरण गराउन चाहन्छु आज यो सभाबाट पनि है, सङ्घीय सांसदले पहल गर्ने होला नि त सिंहदरबारभित्र, कि मेयर गएर बसिराख्नु पर्यो त म त्यहाँ? त्यसो भने उहाँलाई चाहिँ के को लागि पठाएको त हामीले, होइन? प्रदेशमा घचघचाउनको लागि प्रदेशको माननीयले हामीले चुनेको होला नि त। भनेपछि सिंहदरबारमा केन्द्रमा घचघचाउनको लागि हाम्रो सङ्घीय सांसदलाई चुनेको होला नि। कि सबै थोक मेयरले मात्रै गरिदिनु पर्ने? प्रदेशमा पनि मै गराउनु पर्ने, सङ्घमा पनि मै गराउनु पर्ने भने प्रदेशको सांसद पनि मै हो त? सङ्घको सांसद पनि मै हो त? होइन होला नि त। उहाँले पनि काम गर्नु पर्यो। राजनीतिक दलका साथीहरू यहाँ भाषण गरेर गइसक्नु भयो जस्तो लाग्यो है, तपाईँहरूले बुझ्नु जरुरी छ। उद्योग खोल्छु, धरानमा उत्पादन गर्छु भन्दा मलाई किन मुद्दा लगाइदिएको? प्रश्न गर्न चाहन्छु। दिए दियोस्, बनाउन नदिए पनि आफैले बनाउनु पर्छ। अब केन्द्रले चाहिँ उताबाट विश्व ब्याङ्कबाट ऋण लिएर हामीलाई बजेट दिन्छ र सप्तकोशीको पानी ल्याउँछौँ भन्ने किसिमले पनि आशा नहेरी बसौँ। कोका खोलाको भिरमा पाइप तान्न आउनुहोस्, म तपाईँहरूलाई पानी खुवाउँछु। मलाई स्वतन्त्र मेयर भएको कारणले गर्दाखेरि अब धेरै दलहरूले आलोचना गर्नुहुन्छ, त्यसलाई पनि म आफ्नो दाजुभाइ सम्झेर खासै माइन्ड गर्दिनँ।